नमस्कार भाइ बहिनी हो, आज म्याथ is सजिलो च्यानलबाट हामी यो कोशी प्रदेशमा प्रश्न नम्बर 10 को एबिसीमा आएका प्रश्नको छ समाधानसहित र भाइ बहिनीहरूलाई त्यसकै मोडल जुन चाहिँ मैले यहाँनिर सम्भावित प्रश्न भनेर राखेको छु, त्यो प्रश्नहरू भाइ बहिनीहरूलाई विशेष त यो प्रश्नहरू चाहिँ म अझै राख्दै जानेछु, जुन चाहिँ भाइ बहिनीहरूले पहिले यो क्वेसनलाई र यो क्वेसनलाई म बुझाउन गइरहेको छु। जस्तै 10 को एमा एक्स बाई वाईको पावर 0 दिएको थियो, यसको मान कति हुन्छ भनेर सोधेको थियो, जसको अङ्कबार 1 नम्बरको थियो, जुन चाहिँ हामीलाई 1 नम्बर भन्नुको अर्थ सर्ट एन्सर, जसको चाहिँ लिमिटेसनको एन्सर हुन्छ, त्यसलाई 1 मार्क्स दिएको हुन्छ, जसको चाहिँ हामीले एकदम सजिलो तरिकाबाट सजिलो वेबाट जान्दछौँ। र अर्को 3 मार्क्स गोटाको क्वेसन छ, जुन क्वेसन सरल गर्नुहोस्, सिम्प्लिफाई छ, जुन चाहिँ हामीलाई एकदम सजिलै क्वेसन दिएको छ, जुन क्वेसन हामीले मजाले ध्यान दियौँ भने यो क्वेसन हामी एकचोटिमा स्पष्टसँग गर्न सक्छौँ। र वर्ग पुरा गरी हल गर्नुहोस्, यो वर्ग पुरा गरी हल गर्नुहोस् भन्ने क्वेसन चाहिँ अलिकति भाइ बहिनीलाई फास्ट रूपमा सिकाउँदा चाहिँ सजिलो हुने थियो, र पनि म भाइ बहिनीलाई सिकाउने प्रयासमा हरदम रहनेछु। त्यस कारणले गर्दाखेरि केही समस्या आयो भने भाइ बहिनीले कमेन्टमा अथवा केही माध्यमद्वारा तपाईँहरूले भन्नुभयो भने म चाहिँ लाइभ क्लास आएर पनि जुन एससी ग्रेड वृद्धिका विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, हाम्रो उद्देश्य भनेको चाहिँ सिम्पल, त्यो हदै भाषमा हामी धेरै एक्टिभिटी देखाउन पनि सक्दैनौँ, हामीसँग स्रोत साधनको पनि त्यस्तो उ त छैन। त्यस कारणले गर्दाखेरि बुझिएन भने कमेन्टमा लेखिहाल्नु होला, हामी तुरुन्त त्यसमा फेरि प्रतिक्रिया जनाउनेछौँ। र क्वेसनले मागेको कुराहरू र क्वेसनले भनेको कुरा बुझ्यो भने हामी म्याथमा कहिले पनि फेल हुँदैनौँ। तर हामी के गर्छौँ, यहाँ हेर्नु, 3 2 5 1 6 नम्बरको क्वेसन कहीँ पनि जाँदैन। र ग्रेड वृद्धिको परीक्षामा जुन ग्रेड वृद्धिको परीक्षा भइरहेको छ त्यसको मतलब भनेको त्यही क्वेसनसँग मिल्दोजुल्दो क्वेसन आउने भएकोले मैले सम्भावित प्रश्न भनेर यहाँ 3टा क्वेसन लेखेको छु, जसको अङ्कबार माथिको जस्तै हुनेछ। भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुहुनेछ, म माथिको बुझाउने छु। र भाइ बहिनीहरूलाई यसमा समस्या आयो भने, यति नम्बरको क्वेसनमा समस्या आयो भनेर भन्नुभयो भने चाहिँ म त्यसलाई समाधानसहित प्रस्तुत हुनेछु। र मैले तलको क्वेसन मेटाएर माथिको प्रश्नहरूलाई जुन मलाई तलको क्वेसन छ मेटाएँ, भाइ बहिनीहरूले सारिसक्नुभयो होला। अब पहिलो एन्सर जुन चाहिँ टेन ए को एन्सर हुन्छ एक्स डिभाइडेड बाई वाई। भाइ बहिनीहरूले पढ्दाखेरि सरले जहिले पनि भन्नुभएको छ होला, कुनै पनि अङ्कको होस् अथवा लेटरको होस् पावरमा 0 आउँछ भने त्यसको भेल्यु जहिले 1 हुन्छ, जहिले पनि। जस्तै 5 को पावर 0 भयो, मेरो पावर 0 भयो भने पनि भेल्यु 1 आउँछ। त्यस कारणले गर्दा क्वेसनले के भनेछ, एक्स डिभाइड बाई वाईको पावर 0, जहिले पनि 0 पावर आउँदाखेरि एक्स डिभाइड बाई वाईको मान 1 हुन जान्छ। अर्थात् हाम्रो एक्स डिभाइड बाई वाईको पावर 0 भन्नुको अर्थ त्यसको मान कति रहेछ भन्ने बुझ्नु पर्यो, 1 रहेछ भन्ने बुझ्नु पर्यो। अथवा 5 को पावर 0 आओस् अथवा कुनै पनि पावरको 0 आयो भने त्यसको कति हुन्छ, भेल्यु 1 हुन्छ। अब जाउँ क्वेसन नम्बर 2 तर्फ। क्वेसन नम्बर 2 जानुभन्दा अगाडि हामीले के विचार गरौँ भन्दाखेरि क्वेसनमा भनेको कुरालाई ध्यानमा राख्यौँ भने हामीलाई पहिले सरले दिएको गृह कार्य अथवा पहिले हामीले गरेको एक्सर्साइज सम्झ्यौँ भने पनि यो क्वेसन धेरै धेरै सजिलो छ। अब हामी समाधानतर्फ जाउँ, जहाँ चाहिँ टेन बीमा सोधेको question 3x plus 1 divided by 9x square plus 3x plus 1 plus 3x minus 1 9x square minus 3x plus 1 plus 2 81 एक्सको power 4 plus 9x square plus 1 छ। अब हामीलाई सरल गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, अब हेर्नुहोस् त, यहाँनिर तलपट्टि 9x square plus 3x plus 1 छ, तर यहाँ के छ? 9x square minus 3x plus 1 छ। यहाँ माइनस आयो, यहाँ प्लस छ। यसको भन्नुको अर्थ भनेको हामीले यी दुईटैलाई लिनुपर्ने भयो। यदि यहाँ पनि प्लस थियो भने दुईटा मध्ये एउटा हामी कमन लिन्थ्यौँ, तर यहाँनिर प्लस यहाँ माइनस भएकोले हामी दुइटै लिनेछौँ। 9x square plus 3x plus 1, अनि फेरि के लिउँ? 9x square minus 3x plus 1 लिउँ। यति गरे पछाडि यसको मुनिपट्टि प्लस भएको छ, यो प्लस भएकोले मल्टिप्लाई गर्न मिल्दैन। त्यस कारणले जुन छैन त्यसले हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यसको मुनि प्लस छ, प्लस काटियो। अब हामीले केले मल्टिप्लाई गर्छौँ? माइनसले। त्यसो भए माथिपट्टि 3x plus 1 छ, 3x plus 1। अब मल्टिप्लाई केले गर्ने? 9x square minus 3x plus 1ले। अथवा हामीले सामान्य भाषामा बुझौँ, क्रस मल्टिप्लाई, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई। अब हेरौँ त, यसको मुनि माइनस भएको छ, यहाँ पनि माइनस भएको छ। अब माइनसले गुणा गर्न पाइयो त? पाइएन। अब केले गुणा गर्ने? प्लसले। प्लस 3x minus 1, अनि हामी केले मल्टिप्लाई गर्छौँ? 9x square plus 3x plus 1ले multiply गर्छौँ। अब यो टर्मलाई हामी जस्ताको त्यस्तै लेख्नेछौँ। 81 एक्सको power 4 plus 9x square plus 1। अब हामीलाई यो कस्तो रूपमा दिएको छ त्यो बुझ्नुपर्ने हुन्छ। जस्तै यसलाई ए मान्यौँ र यसलाई बी मान्यौँ भने यहाँ हेर्नु है, म स्पष्ट बनाउँदैछु। 3x plus 1 छ, 9x square minus 3x plus 1 छ। यसलाई ए र यसलाई बी मान्यो भने यो ए को स्क्वायर भनेको 3 को स्क्वायर 9, एक्सको स्क्वायर एक्स स्क्वायर हुने भएकोले ए स्क्वायर लेख्न पाइयो। यहाँनिर 3 छ, 3 भनेको यहाँबाट आयो एक्स, 3x, अथवा यसलाई के मान्न पाइयो? ए। अनि यहाँनिर केही नभन्नुको अर्थ 1 पनि छ, किनभने 1ले मल्टिप्लाई जतिलाई गर्यो भने पनि त्यति नै हुन्छ। प्लस 1को स्क्वायर भनेको कति हुन्छ? 1 हुन्छ। अब यसलाई सूत्रमा लगाउँ, A plus B A square minus AB plus B square भनेको के को सूत्र हुन्छ? ए क्युब माइनस बी क्युब हो? होइन, प्लस छ भने प्लसकै सूत्र हुन्छ, अर्थात् ए क्युब प्लस बी क्युबको फर्ममा रहेछ। ए भनेको 3x, be भनेको कति भयो? 1 भयो। अब हामी यही क्रमले गर्छौँ, अथवा भाइ बहिनीहरूलाई छोटो समय भएकोले एउटा सजिलो ट्रिक सिकौँ। सजिलो ट्रिक चाहिँ के छ त भन्दाखेरि हाम्रो यो जुन दुईटा दिएको छ ती दुईटा चिजहरू लेखौँ। यहाँ कति छ? 3x plus 1, बिचमा साइन के छ? प्लस, प्लस छ, सरी प्लस। यहाँ पनि के छ? 3x minus के छ? 1 छ। अब सबैलाई क्युबको फर्मुलामा माथिपट्टि क्युब लेखिदिउँ। हेर्नुहोस् कति सजिलो छ, मैले क्युब लेखिदिएँ। किन क्युबमा लेखेँ भन्दाखेरि यो के को फर्मुला रहेछ? ए क्युब प्लस बी क्युबको। यो के को फर्मुला रहेछ? ए क्युब माइनस बी क्युबको। अब यी दुईटा त हामीले मल्टिप्लाई गर्नु छ। यो मल्टिप्लाई गर्दा के हुन्छ त भन्ने कुरोमा अब यसलाई फ्याक्टर गऱ्यौँ भने यसलाई 81 प्लस एक्सको power 4 plus 9x square plus 1लाई factorise गऱ्यौँ भने के पाइन्छ त? हेरौँ एकचोटि। 81 एक्सको power 4 plus 1 plus 9x square, 81 भनेको 9 एक्स स्क्वायरको होल स्क्वायर प्लस 1को whole square plus 9 x square जस्ताको त्यस्तै। अब ए स्क्वायर प्लस बी स्क्वायरको formula, A square plus B square भनेको के हो? ए प्लस बीको whole square minus twice AB, 2AB plus जस्ताको त्यस्तै। 9 एक्स स्क्वायर प्लस 1को Whole square minus 2 9 ज 18 एक्स स्क्वायर प्लस यहाँ कति छ? 9 x square. यहाँ नअटेकोले म यहाँ बुझाउँदैछु। अब हेर्नु त, 9 एक्स स्क्वायर प्लस वानको होल स्क्वायर माइनस 18मा यो माइनस 18 छ, फेरि माइनस 18मा प्लस 9 जोड्दा कति हुन्छ? माइनस 9 एक्स स्क्वायरै हुन्छ। अब यो फेरि सूत्रमा जाने भयो। कुन सूत्रमा जाने भयो भन्दाखेरि 9 एक्स स्क्वायर भने कतिको स्क्वायर? थ्री एक्सको होल स्क्वायर। अब यसलाई ए मान्यो, यसलाई बी मान्यो भने कुन सूत्रमा गयो? ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र। अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र त सजिलो भयो। त्यसमा के छ? A plus B, A minus B. A square minus B स्क्वायरको form A plus be र के हुन्छ? ए माइनस बी हुन्छ। अब यो एवं क्रमले 9 एक्स स्क्वायर प्लस वान, अब यहाँ बी छ, प्लस छ, प्लस बी भनेको के भयो? Three x. फेरि यहाँ के छ? ए। ए भनेको के? 9 x square plus one. अब बी भनेको के छ? माइनस। बी भनेको के छ? Three x. अब यसलाई एरेन्ज गरौँ त, 9 x square plus three x plus के हुन जान्छ? वान हुन जान्छ। अब यसलाई पनि गरौँ त, 9 square x square minus three x plus के हुन्छ? वान। अब यो पछाडिको यो टर्मलाई हामीले खण्डीकरण फ्याक्टराइज गऱ्यौँ भने के आयो त भन्दाखेरि 9 x square plus three x plus one, 9 x square plus three x plus one, फेरि 9 x square minus three x plus one, 9 x square minus three x plus one. अथवा यी दुईटालाई गुणा गर्यो भने यही नै आउने रहेछ। त्यस कारणले गर्दा हामी के गर्छौँ भन्दाखेरि यी दुईटा मल्टिप्लाई गर्दाखेरि यही लेख्छौँ, जुन चाहिँ मैले फ्याक्टराइजलाई यसरी देखाएँ। अब हामीले त्यति जान्यौँ। जानिसके पछाडि मैले लेखेको थिएँ थ्री एक्सको होल क्युब प्लस वानको होल क्युब प्लस थ्री एक्सको होल क्युब माइनस वानको होल क्युब। अघि मैले गरेको फ्याक्टराइज अनुसार यी दुईटा मल्टिप्लाई गर्दा यही आयो। त्यसो भए के लेख्न पाइयो? 81 एक्सको power 4 plus 9 x square plus के लेख्न पाइयो? वान प्लस कति छ? 2 डिभाइडेड बाई 81 एक्सको power 4 plus 9 x square plus one. अब हेर्नुहोस् त, यो वानको क्युब प्लस माइनस के भयो? काटियो। अब थ्रीको क्युब थ्री, थ्री ज नाइन, नाइन थ्री ज 27 x cube plus फेरि यो थ्रीको क्युब कति? 27 एक्स क्युब ओपन, यो जस्ताको त्यस्तै प्लस टू ओपन 81 एक्सको power 4 plus 9 x square plus one. अब हेरौँ त, यी दुईटा एउटै टर्ममा आए। भन्नुको मतलब अब हामीले यी दुईटा मध्ये एउटालाई साझा लिन पाइयो, कमन। कमन लिँदाखेरि के हुन्छ हेरौँ। त्यसो भए कमन के आयो? 81 एक्सको power 4 plus 9 x square plus one आयो। कमन लिइसके पछाडि माथिका दुईटाहरू पनि के हुन्छ? जोड छ भने जोडिन्छ, माइनस छ भने के हुन्छ? माइनस हुन्छ। त्यसो भए पहिले जोडौँ त, 27मा 27 जोड्दा कति हुन्छ? अथवा 27 plus 27 54। अनि एक्स क्युब एक्स क्युब जस्ताको त्यस्तै 27वटा एक्स क्युबमा 27वटा एक्स क्युब जोड्दा कति भयो? 54। प्लस छ, प्लस लेखौँ। यहाँ टू भएकोले हामी कति लेख्छौँ? टू लेख्छौँ। अब एकचोटि रिपिट गरेँ मैले, हेर्नुहोला। यहाँ र यहाँ बेग्ला बेग्लै भएको कारणले हामीले दुइटैलाई लियौँ। यसको मुनि प्लस भएको छ, माथि माइनस भएकोले गुणा गर्ने। यसको मुनि माइनस भएको छ, माथि के भएकोले गुणा गर्यौँ? प्लस भएकोले। यो भनेको ए क्युब प्लस बी क्युबको फर्मुला, यो भनेको ए क्युब माइनस बी क्युबको फर्मुला। अब सर्ट भाषामा बुझौँ। दुईटालाई लेख्ने, माथि के लेखिदिने? क्युब। माइनस प्लस के भयो? काटियो।
3 को क्युब 27, x को क्युब भयो x cube, 3 को क्युब 27, x को क्युब x cube. अब यो र यो साझा अथवा कमन भएको कारणले हामीले एउटा लियौँ। लिइसकेपछि 27मा 27 जोड्दा कति भयो? 54 प्लस यो कति छ? 2 छ। मैले यहाँसम्म गरिसकेँ। अब जाउँ हामी अलिकति यो पूर्ण रूप नभएको कारणले गर्दाखेरि म अझै यसलाई सल्युसन गर्नुपर्छ। माथिपट्टिको अलिकति मेटाउँदैछु। अब हेर्नुहोस्, दुईटामा कमन आउँछ कि आउँदैन? 54 र 2मा कति कमन आयो? 2 कमन आयो। कति रह्यो? 27 एक्स क्युब प्लस 2लाई 2ले डिभाइड गर्दा कति हुन्छ? 1 हुन्छ। डिभाइडेड बाई कति छ? 81 एक्सको पावर 4 प्लस 9 एक्स स्क्वायर प्लस कति छ? 1 छ। अब हेरौँ त, यहाँ 27 x cube plus 1 आयो। यहाँ हेर्नु त, 3को क्युब भनेको 27, एक्सको क्युब भनेको एक्स क्युब, प्लस प्लस छ, 1को क्युब कति हुन्छ? 1 हुन्छ। यो कहाँबाट आयो भन्दाखेरि यहाँबाट माथि a cube plus b cube हो कि नै हो? 3को क्युब 27, एक्सको क्युब एक्स क्युब, 1को क्युब 1। भन्नुको मतलब यो र यो एउटै रहेछ अथवा यो र यो पनि के रहेछ? एउटै रहेछ। त्यसो भए सारिदिउँ 2 ब्राकेट, यहाँ के छ? 3 एक्स प्लस 1 अनि के छ? 9 एक्स स्क्वायर अनि माइनस 3 एक्स प्लस कति छ? 1 छ। अब अघि मैले फ्याक्टराइज गरेर देखाएको थिएँ। यसलाई फ्याक्टराइज गर्दाखेरि यी दुइटै आएका थिए, दुइटै खण्डहरू आएको थियो। अब हामीले यो टर्म भएको ठाउँमा यी दुईटा टर्म पनि लेख्न पाउँछौँ। त्यसो भए लेखौँ, कति लेखौँ? 9 x square plus 3 x plus 1 अनि 9 x square minus 3 x plus 1। अब हेर्नु त, यो र यो के भयो? क्यान्सल भयो। अब के रह्यो त भन्दाखेरि 2 bracket 3 x plus 1 divided by 9 x square minus 3 x plus 1 चाहिँ के रह्यो? जुन चाहिँ हाम्रो के भयो? एन्सर भयो। यसलाई हामीले दुई तिनवटा क्वेसन मजाले सल्युसन गऱ्यौँ भने हामीलाई यसमा कुनै पनि समस्या रहने मैले देखेको छुइनँ। अब यसमा काहीँ केही नबुझेको छ भने कमेन्ट सेक्सनमा गएर सर मैले यहाँ बुझिनँ भन्नुहोला, म फेरि तपाईँहरूलाई यो क्वेसन सुरुबाट सिकाउने छु।